ཀུན ལ ཞིང ལ སྤྱོད པར ཤོག།
भनेको चाहिँ एउटा फ्याटलाई भनेको फ्याट।
བའི རྣམ དག ཞིང ལ སྤྱོད པར ཤོག། མི འགྱུར རྡོ རྗེ གདན ལ།
र आशय दुई पापै स्पेसली भन्ने हामीले आशा राखेका छौँ र यो कुरोलाई यो मोमेन्टोलाई छोएर।
तपाईहरु सबैजनालाई नै बिग कङ्ग्र्याचुलेसन है। ल सो टासी देलेक फाबुला हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा र once again welcome back to Dorje Tamang vlog. र आज म फेरि तपाईहरुको समक्षमा न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु र आशा गर्छु कि तपाईहरुलाई आजको भ्लग धेरै ब्लेसिङ फिल हुनेछ है। र आजको भ्लग चाहिँ के हो भने चाहिँ अब हाम्रो ठोमा प्र्याक्टिसनर गर्नेहरूलाई चाहिँ अब उहाँहरूलाई आज चाहिँ एउटा ठोमा क्लास थियो है। उहाँहरू अब अस्तिदेखि टिचिङहरू भइराखेको थियो र आज पनि टिचिङ थियो। त्यसको बारेमा अलिअलि यसोहरू डल्लै त राख्नु पाएन र अलिअलि मैले राखेको छु। आशा गर्छु कि तपाईँहरूलाई पनि मेरो यो भ्लग हेरेर धेरै ब्लेसिङ फिल हुनेछ भनेर। र अर्को चाहिँ के छ भने चाहिँ आज धेरै खुसीको कुरा है। अस्ति हामी ठोमा नाक्मो गाना चक्र पूजा अथवा ठोमा छोकबुम भएको थियो मेला ग्राउन्डमा, अनि त्यसको बारेमा आज रिम्पोछेले धेरैवटा खुसीको कुराहरू भन्नुभएको छ। उहाँले एकदमै thank you भनेर उहाँले हामी ठोमा छोकबुमको कमिटीहरू जति पनि छ, एक्जिक्युटिभ मेम्बरहरू जति पनि छ उहाँहरूलाई, अनि उहाँले धेरै अब खुसीको कुराहरू भनिदिनु भयो। हुन त अब सबै कालिम्पोङ जति पनि अब यो ठोमामा भाग हुनेछ, जति पनि टाढो टाढोबाट आउनुहुनेछ उहाँहरूलाई सबैलाई नै समेटेर भन्नुभयो। र विशेष गरी अब यो ठोमामा यो एक्जिक्युटिभ मेम्बरलाई चाहिँ धेरै राम्रोसँगले उहाँले thank you भनेर उहाँले एउटा एउटा हामीलाई गिफ्ट पनि दिनुभएको छ। एकदमै गिफ्ट पनि एकदमै काम लाग्ने कुरो हो हैन, घरमा युज हुने कुरो यसरी दिनुभयो। Thank you so much भन्नु चाहे र रिम्पोछेलाई है। र अनि उहाँको सोचाइ र हाम्रो सोचाइ त मिल्दै मिल्दैन। उहाँको सोचाइ भन्ने ठुलो कुरा हुन्छ। हामीले एउटा सोच्छौँ, उहाँले 10 गुणा ज्यादा सोच्नुहुन्छ हैन। हामीले 10 वटा सोच्दा उहाँले 1000 गुणा ज्यादा यसरी एकदम मन ठुलो हुनुहुन्छ। अनि राम्रो उहाँको सोचाइ छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो होला है, राम्रो नै लाग्यो होला। र जति पनि हाम्रो कालिम्पोङको ठोमा ग्रुप हुनुहुन्छ, जति पनि अब मैले प्र्याक्टिसहरू उहाँलाई गराउने मेरो क्लासमा हुनुहुन्छ, उहाँहरू सबैजनालाई नै उहाँले धेरै राम्रोसँगले
तेल यति नै निकाल्नु तेल तेल यति नै
हजुर अन्त त्यो पुग्छ हौ त्यो 2 लिटरले
पुग्छ।
गर्दा गर्न अहिले डिस्टर्ब गर्नु मात्रै आएको खासमा चाहिँ। अहिले गर्दा गर्न पुगेन भने म गाडीबाट ऊ यस्तो छ हाम्रो यहाँ साथीहरू डिस्टर्ब गर्दैछ हो, केही छैन भइहाल्छ। अन्त धेरै राम्रोसँगले उहाँले समेट्नुभयो। Thank you so much भन्नु चाहे वान्स अगेन। र त्यस्तै खालको भ्लगहरू छ। र भोलिदेखि उता, भोलि पर्सिदेखि उता, पर्सि औँसी हो होइन, पर्सिदेखि उता सागा दावा यसरी सुरु भइसकेको छ। तपाईँहरू पनि घर घरमा छिमीहरू बाल्नुहोस्, बाजागुरु गर्नुहोस्, मानी गर्नुहोस् है। धेरैवटा कतिवटा नन भेज हुनुहुन्छ होला, भेज हुनुहोस् है। 10 दिन भए पनि, 15 दिन भए पनि, 1 महिना भए पनि भेज भएर तपाईँहरू बाजागुरु मानीहरू गर्नुहोस्। एकदमै पुण्य ठुलो छ है। सागा दावा भनेको चाहिँ के हो भन्दा 3टा तिथि मिलेको हो नि त। त्यो चाहिँ के हो भन्दाखेरि बुद्ध जन्मिनु भएको पनि हो, बुद्धले ज्ञान प्राप्त गर्नुभएको पनि हो र बुद्ध भगवान महापरिनिर्वाण हुनुभएको अथवा खस्नु भएको महिना चाहिँ यो सागा दावा हो। र त्यो सागा दावा त्यो 3टा तिथि मिलाएर चाहिँ यति ठुलो उहाँ अब जति पनि बुद्धिज्मले चाहिँ यो तिथिलाई चाहिँ एकदमै ठुलो मानिन्छ। यसमा चाहिँ अब एउटा पाप गऱ्यो हजारौँ पाप लाग्छ भन्छ होइन, हजारौँ हजारौँ। र एउटा हामीले धर्म एउटा छिमी गर्यो, एउटा एकखेप गुम्बा कोरा गर्यो, त्यस्तो एउटा दान पुण्य गर्यो भने लाखौँ लाखौँ यसरी हामीले पुण्य यसरी पाउँछ भन्छ। त्यही कारणले आफ्नो आफ्नो अब धर्म गर्ने तरिका धेरै छ है, भन्नु पर्दैन, तपाईँहरूले सबैजनाले नै बुझ्नुहुन्छ जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ। त्यही भन्नु चाहे र हेर्नुहोस् आजको भ्लग कस्तो लाग्ने रहेछ है। ल सो हेर्नुहोस् है त।
ཀུན ཤེས ཡེ ཤེས ལྔ ཡི བདག ཉིད ཁྱབ བདག དཔལ དེ མེད མགོན པོ དང དབྱེར མ མཆིས པའི གསུམ ནས དཔལ ལྡན བླ མ དམ པའི དྲུང དུ སྒྲུབ བྱེད ཀྱི གདམས པ བཟང པོ ཞུ བའི ཡོན དུ ཕུལ བ དགེའོ། ཐུགས རྗེ འགྲོ བའི དོན དུ གཤེགས སུ གསོལ། ཞལ ནས བྱིན གྱིས བརླབ ཏུ གསོལ། ས གཞི སྤོས ཆུ དྲི ཆུ མེ ཏོག རི རབ དེ བཞིན ཉི ཟླས བརྒྱན། སངས རྒྱས ཞིང དུ མཎྜལ ཕུལ བ ཡིས། འགྲོ ཀུན རྣམ དག ཞིང ལ སྤྱོད པར ཤོག། ཡི དམ Ratna Mendala Kane Daya Mijur Doje Tenla Shoso So.
हामीले झेम्बा भनेको चाहिँ हामीले बुझ्ने चेपा भन्छ नि, एउटा सेन्स हुन्छ नि, सेन्स अवेरनेस हो, त्यसलाई चाहिँ अनि होसल भन्छ नि। नाङदाक रिक्सुम साङ्ला छुर्कु माङ, छुर्कु भन्दाखेरि हाम्रो कुन्दो साङ्लो उहाँको नेचरमा, बुझ्नुभयो, थ्रु नेचर, उहाँको नेचर भनेको। अहिले हामीले मन्त्र अनि भनौँ न अब कुन्दो साङ्लोको विस्डममा हामीले त्यसले गर्यो भने त्यसलाई सो भनेको चाहिँ आफैले नै उकालो आउने, त्यसलाई नै त्यो प्र्याक्टिस गर्ने भित्र सो भनेको त्यही हो। ग्रिसीले भयो, ग्रिसी हुन्छ नि, ग्रिसी, अब ग्रिसी हामी मान्छेको बडीभित्र पुरा फ्याट हुन्छ। जब हामीले मान्छे जब हेर्नुभयो तेल पुरा निस्किन्छ नि, त्यसको कुरा गर्नुभएको स्याहाके छोरी भनेको चाहिँ मान्छेको जिउको ग्रिसी फ्याटनेस चाहिँ त्यो लगाउनु भएको स्किन क्रिम जस्तो लगाउनु भएको, बुझ्नुभयो? त्यसलाई चाहिँ
Ine kushi yeshe ngaye danye chabda pa deme gombo da yere ma che pe tsume palden lama dangpe shungdo chuje je damba dang shuwa ya tuje shuwe tangra ki kendo ye tuje shuwe namda she la che ba sho ye dang adna mendra la rane da ya me. O mi jo do je den la sho so so. O me ga sa ya ga do song do so. Do mi yo ka da chen bo she so so de jen do je ngo sho so.
यो कार्यक्रम सफल हुनुमा सहभागी जनाउनु भयो र प्रेस रिपोर्टरहरूले मलाई निकै अख्यालमा पारेकै हो। धेरै धेरै गम्भीर प्रश्नहरू जो एकदमै वयोवृद्ध हुनुहुन्छ, सिनियर मोस्ट हुनुहुन्छ, उहाँलाई रिम्पोछेको तर्फबाट खदा लाएर सत्कार हुन्छ र हिसी हामीलाई म यहाँ आइदिनु हुन अनुरोध जनाउँदछु। र हिसी हामी किनभने उहाँ तपाईँले देखिरहनु भएको छ, दार्जिलिङको चौरस्तामा पनि उहाँ गएर उहाँ एउटा थुइमनाको पूजामा उहाँ सहभागिता हुनुभयो र उहाँ हामीलाई एउटा यसरी नै हाम्रो यो खुर्चुलोमा अझै आउने एउटा प्रेरणा मिलोस् भन्ने हाम्रो सबैभन्दा वयोवृद्ध आनी हुनुहुन्छ उहाँ, एकदमै वयोवृद्ध आनी हो र उहाँलाई रिम्पोछेको बाहुलीबाट उहाँलाई दीर्घायु होस्, सुस्वास्थ्य होस् भन्ने हामी कामना राखौँ। र यो क्रममा हाम्रा सन्देशका दाता, ज्ञानको दाता, भावका दाता अनि हाम्रो सबैको दाता हाम्रो आदरणीय लामा दोर्जे तामाङ, उहाँ दुजु थुइमनामको गणचक्र पूजा कमिटीका उहाँ अध्यक्ष भएर जुन चाहिँ कार्य गर्नुभयो, उहाँलाई पनि रिम्पोछेको बाहुलीबाट एउटा मायाको कोशी दिनुहुँदैछ र सहर्ष स्वीकार गरिदिनु। र आशय बिबी पाखरिन भाइस प्रेसिडेन्ट, उहाँ हाम्रो दुर्जन जिल्लाको अध्यक्ष हुनुहुन्छ भने बिबी पाखरिनज्यू उपाध्यक्ष, उहाँ कालेबुङबाटै हुनुहुन्छ र कालेबुङमा धेरै धेरै थुममध्ये दोर्जे थुम उहाँले प्रतिनिधि गर्नुहुन्छ, उहाँलाई आइदिनु अनुरोध जनाउँछु। र आनी मनिका मोक्तान, उहाँ पेदोङबाट प्रतिनिधि गर्नुहुन्छ, एक्जिक्युटिभ मेम्बरै हुनुहुन्छ। र मनिका मोक्तान तपाईँ हुनुहुन्छ होला सायद, तपाईँले यहाँ आइदिनु हुन अनुरोध जनाउँदै तपाईँले रिम्पोछेको बाहुलीबाट एउटा स्मृति चिन्ह ग्रहण गरिदिनु होला। मनिका मोक्तान आउनु भएको छैन। सबै मनै यहाँ हृदयमा लिएर आउनुभएको र सदर भाइलाई पनि हामी धेरै हार्दिक आभार व्यक्त गर्छौँ, भविष्यमा धेरै धेरै दिन भन्ने। र सोनादाबाट डोमा शेर्पा अनि उहाँहरू सोनादालाई प्रतिनिधि गर्नुभएको थियो, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ र उहाँलाई पनि अलिकति बेला थुइमनामको गणचक्र पूजा हुँदै थियो त्यति बेला उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, उहाँ अस्वस्थ हुनुहुन्थ्यो उहाँसँग म एउटा जोगाजोगमा पनि बसेको थिएँ र उहाँ आउनु भएन, तथापि उहाँलाई हाम्रो यो माया छ, उहाँको सुस्वास्थ्य भइसकेको छ। र सिजना राई तामाङ पनि गुरुको थानबाट प्रतिनिधि गर्नुहुन्थ्यो। र साथसाथै अब म स्वयं है त्यो कमानको ठाउँबाट एउटा सानो कमानको ठाउँको मान्छेको एउटा मान्छेलाई तपाईँहरूले एउटा सचिवको रूपमा लिएर तपाईँले कार्यक्रम गरिदिनु भन्नुभयो र मैले नो भन्दा भन्दै पनि एउटा मनमा मनोबल आयो, होइन मैले एउटा ठाउँ एउटा मैले उदाहरण दिनुपर्छ, म पनि एउटा उदाहरण हुनुपर्छ भनेर म आफै एउटा गर्व महसुस गर्दै म आफै पनि अब ग्रहण गर्न लागिरहेको छु। जुन चाहिँ कार्यक्रम गर्नुभयो, दक्षता देखाउनुभयो र मर्निङ सोज the day भन्छ र उहाँहरू भविष्यमा यो छोइमा नाङ्मो गर्न पूजा कमिटीको उहाँहरू एउटा थपिस खाँबाहरू हुनेछन् र उहाँ सह महासचिव एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ। उसरी नै पेमु लामा तामाङ उहाँ पनि सह महासचिव, उहाँले पनि जुन चाहिँ मोमेन्टो साइटेसनहरूमा धेरै सहयोग दिनुभयो र यो अवधिभरि एउटा जिम्मा निष्ठापूर्वक लिनुभयो, उहाँलाई पनि हामी आयोजक कमिटी तर्फबाट धन्यवाद। साथसाथै रिम्पोछेको बाहुलीबाट उहाँलाई एउटा मायाको खुसी र सर रुपेन राई उहाँ अनुपस्थित हुनुहुन्छ र उहाँ पनि अलिकति जुन चाहिँ र कार्की सर एउटा कोषाध्यक्षको भूमिका लिएर जुन चाहिँ उहाँले एउटा हिसाब किताबको राम्रो लेखाजोखा गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिँदै र सीता राई तामाङ अनि जो छोइमा ग्रुप कालेबुङ पूजा उहाँ एउटा खम्बै हो, तथापि उहाँले कोषाध्यक्षको भूमिका लिएर जुन निर्वाह गर्नुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आनी अरुणा तामाङ जो कालेबुङ गुम्बाका एकजना भूमिका सङ्घका हाम्रा कर्णधार आनी हुनुहुन्छ, उहाँमा धेरै धेरै कम्युनिटीको ज्ञान हुनुहुन्छ, उहाँ एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ, साथसाथै छोइमा नामको गर्न गुम्बा कमिटीका एडभाइजर पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। पासाङ डोमा शेर्पा साप्ल्याङबाट उहाँले पनि अनि पासाङ तामाङ जसले रिसिप्सन, डेलिगेट, क्यास काउन्टर डोनेसनमा यस्तो जिम्मेवारीपूर्वक एउटा आर्थिक सहयोगको बोझलाई पनि हलिकैसँग एउटा नारी शक्ति भन्ने देखाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद र यस्तो शक्तिहरू अझै उहाँलाई प्रदान गरौँ। र नबिता तामाङ, गीता लामा जसले एउटा अचम्मको उदेकको काम गरेर देखाउनु भयो, जो चाहिँ डेलिगेट्सहरू साथसाथै उहाँहरू सँगसँगै गेस्टहरूलाई जुन चाहिँ चिया चमेनामा कुनै पनि कसर छोड्नु भएन र यो उमेरमा पनि उहाँको जुन चाहिँ एउटा तन्दुरुस्तीपनाले गर्दाखेरि भविष्यमा यो हामीलाई कायम दिन्छ भन्ने हामी आशा राखेका छौँ। र रिन्जी अङ्मो डुक्पा दुर्बिनबाट हुनुहुन्छ, सायद उहाँ हुनुहुन्न होला, उहाँ हुनुहुन्छ, सरी माफ गर्नुहोला। उहाँले पनि एउटा दुर्बिन गुम्बाको प्रतिनिधि गर्दै जुन चाहिँ एउटा सेवा दिनुभयो, उहाँलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र मङ्पुबाट लामा निमा तामाङ उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले पनि हामीलाई जुन चाहिँ मङ्पुमा रहेर पनि एउटा सहयोग दिनुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन सक्दैनौँ। लामा निमा तामाङ उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ र साङ्सेबाट सायद आउनुभएको छ या छैन, साङ्सेबाट सबैभन्दा थुमहरूमध्ये साङ्से खोइमा ग्रुपबाट हामीलाई अर्थकै कुरा गर्नु भने सबैभन्दा ज्यादा अर्थ प्रदान गर्नुभयो उहाँ ग्रुपले। र अनि अब नेपाली भाषामा भन्नु अतुलनीय योगदान छ, उहाँहरूको धेरै कुरामा योगदान छ र उहाँहरूलाई यस्तै खालको सहयोग हामीलाई प्राप्त होस् भन्ने जनाउँदछौँ। उसरी नै अनि जङ्गु शेर्पा उहाँको त झन् यति साह्रो कठिन कार्यक्रम थियो कि पाण्डलभित्र सबै डेलिगेटहरूलाई ठिक ठिक एउटा डिसिप्लिन वेमा राख्नुपर्ने, सिस्टमेटिक ढङ्गमा राख्नुपर्ने। हामीले पहिला त सोचेको थियो हामीलाई निकै गाह्रो पर्छ होला भनेर, तर उहाँमा जुन चाहिँ स्टामिना देख्यो, साँच्चै उहाँको एकदमै गतिलो स्टामिना रहेछ र यो स्टामिना हामी कदर गर्दै हामी धन्यवाद नदिई सक्दैनौँ। र अन्तमा कर्ण मोक्तान आसेङ जो मञ्जुश्री थुमबाटै हुनुहुन्छ, उहाँले पनि यो डोनेसन उठाउनुमा हामीसँग सधैँदेखिको लिएर बत्तीदेखिको लिएर छोपदेखिको लिएर सबै कुरामा उहाँ निपुण साहसी व्यक्ति। तथापि उहाँको घरमा बिरामी अवस्थामा रहेको सदस्य हुँदा हुँदै पनि उहाँले यो दक्षता देखाउनुमा हामी विशेष गरी उहाँलाई हामी धन्यवाद दिन्छौँ र रिम्पोछेले उहाँलाई धेरै धेरै आशीर्वाद दिउन् भन्ने हामी आशा राख्दै जान्छौँ। र अध्यक्षले ग्रहण गर्नुहुन्छ अनि सबैले यो कुरो यो मोमेन्टोलाई छोएर हामी यो स्मृति चिन्ह चाहिँ सधैँ सम्झनाको रूपमा राख्छौँ र यो स्मृति चिन्ह हामी हाम्रा अध्यक्ष लामा दोर्जे।
सबै सकेर रिम्पोछेको टिचिङ सबै सकेर अब अहिले रिम्पोछेको जग्गामा गइरहनु भएको छ सबैजना। ल सो र त्यस्तो छ है आजको भ्लगहरू चाहिँ यहीँसम्म मात्रै। र आशा गर्छु कि तपाईँहरूलाई यो भ्लग धेरै मनपर्नेछ है। तपाईँहरूलाई पनि यो भ्लग हेरेर धेरै ब्लेसिङ फिल आउनेछ है। र आज चाहिँ हामीले हाम्रो कालिम्पोङ ठोमा ग्रुप जति पनि अब मैले प्र्याक्टिस गराउने ग्रुपहरू जति पनि छ उहाँहरूको यो चाहिँ एउटा इतिहास है। हाम्रो ठोमा ग्रुपमा पनि आज एउटा रिम्पोछेले एउटा हामीलाई पनि एउटा यो दिनुभएको छ। तपाईँहरू सबैजनालाई नै बिग कङ्ग्रेचुलेसन है, धेरै धेरै शुभकामना है। यो चाहिँ अब पछि हाम्रो ठोमा ग्रुप अफ कालिम्पोङको एउटा अफिस बनाएर चाहिँ हामी अवश्य नै यो हामी राख्नुपर्ने हुन्छ। यो चाहिँ है एउटा हामीलाई एउटा प्राउड फिल हुनेछ। यो मेरोमा भएको र तपाईँहरूमा भएको एउटै यो सोच्नुहोस् है। अब हाम्रो एउटा अफिस छैन नि त, एउटा हाम्रो अलग्गै एउटा अफिस नभएको कारण चाहिँ यो मलाई मेरो हातमा थमाउनु भएको छ है। हाम्रो नरेन्द्र जोजोले मलाई जोगाएर राखिदिनु भन्नुभएको छ, म धेरै जोगाएर नै म राख्नेछु हाम्रो यो एउटा मोमेन्ट अफ है। Thank you so much रिम्पोछेला। र अन्त आज पाएको गिफ्ट रिम्पोछेले दिनुभएको गिफ्ट चाहिँ हामीलाई पर्दा यसरी दिनुभएको छ। कति दामी अष्टमङ्गला भएको एउटा साइन, लकी साइन 8वटा भएको एउटा गिफ्ट दिनुभएको छ। Thank you so much है। र अनि तपाईँहरूलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। र जति पनि मलाई कालिम्पोङ ठोमा ग्रुपमा, कालिम्पोङ भनेको अब सबैतिर आउँछ नि त है। अब त्यस बाहेकमा अब दार्जिलिङ, सुनादा, मङ्पू उहाँहरू अलग्गै, उहाँहरूले पनि अब यहाँ आएर उहाँहरूले सिकिरहनु भएको छ है। अझै अब यो साकादावा पछाडि मङ्पुमा यसरी उहाँहरूले प्र्याक्टिस गर्ने, मलाई यसरी सिकाइदिनुपर्छ भनेर लामालाले भन्नुभएको छ। अवश्य नै म आउने नै छु, तपाईँहरूले एउटा टाइम निकाल्नुहोस् एउटा है, अन्त म आउने नै छु। र जति पनि मङ्पू छ, कालिम्पोङ, हाम्रो तकलिङ, उहाँहरू सबैजना तपाईँहरूको हाउसबाट पनि हो यो हामीले यसरी पाएको है। अन्त thank you so much. ल सो अनि भन्दा पनि आजको भ्लग म यहीँनिर समाप्त गर्न चाहेँ। र once again thank you so much for watching. र मैले अघि भनेको जस्तै अब आउने 28 तारिकदेखि सागा दावा लागेको छ। तपाईँहरू धेरै धर्म कमाउनुहोस्, धर्म कमाउने मौका आएको छ। एक महिना चाहिँ सबैजना तपाईँहरूले अब नन भेजहरू हुने त भेज हुनुहोस् है। नन भेज हुनेहरू 15 दिन भए तापनि एक महिना हुनु भयो भने अझै राम्रो हो। भेज हुनेहरू उहाँहरू त एकदमै मनबाट नै thank you so much है। तपाईँहरू भेज हुनुहुन्छ, तपाईँलाई त नभने पनि हुन्छ। र म पनि नन भेज हो, तर म पनि एक महिना चाहिँ अब नन भेज हुने, भेज हुनेछु है। अन्त त्यस्तै हो। यहाँ हेर्नुहोस् फुल यति मजाले फुलिरहेको छ मेरो रुममा चाहिँ है। ल so once again thank you so much for watching. Bye bye.